ललितपुर महानगरपालिका वडा नम्बर 28 स्थित हरिसिद्धिमा शनिबार बिहानै सडक क्रस गर्दै गरेकी बालिकालाई एक भिआइपी सवार गाडीले ठक्कर दियो। गाडीको ठक्करपछि बालिका सडकमै पछारिन्, तर ठक्कर दिने गाडी रोक्दै नरोकी हुइकियो। बालिकालाई ठक्कर दिने गाडीभित्र थिए कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर। मन्त्री मगरको गाडीले बालिकालाई ठक्कर दिएपछि केही समय उक्त क्षेत्र तनावग्रस्त बन्यो। स्थानीयले यातायात अवरोध पनि गरे। मन्त्री मगर एमालेको जारी विधान महाधिवेशनमा भाग लिन जाँदै थिए। सायद कतै अलमल भएर होला उनलाई निर्धारित समयमै महाधिवेशन स्थल पुग्न हतार थियो। त्यसैले उनको गाडी स्पिडमै थियो र बालिकालाई ठक्कर दिइसकेपछि मन्त्रीले रोकिएर बालिकाको अवस्था बुझ्न पनि चाहेनन्। बालिकालाई सडकमा लडिरहेकै अवस्थामा छाडेर मन्त्रीको गाडी महाधिवेशन स्थलतर्फ हुइकियो। अहिले उक्त दुर्घटनाको सीसीटीभी फुटेज बाहिरिएपछि मन्त्रीको चर्को आलोचना भइरहेको छ। मन्त्री जस्तो व्यक्तिले पनि सडकमा दुर्घटना भइसकेपछि घाइतेलाई बेवास्ता गरेर भागेको भन्दै उनमा सामान्य मानवीयता समेत नभएको भन्दै टिप्पणी सुरु भएको छ। बिहान 7:15 बजेतिर हरिसिद्धि माध्यमिक विद्यालय अगाडिको मुख्य सडकमा को 1 झ 699 नम्बरको गाडीले 11 वर्षीय उषा सुनुवारलाई ठक्कर दिएको हो। बालिकाले जेब्रा क्रसिङको केही अगाडिबाट बाटो काट्न लाग्दा गाडीले ठक्कर दिएको थियो। ठक्करपछि बालिका सडकमै पछारिन्। गाडीमा मन्त्री मगर सवार रहेको ललितपुर प्रहरीले पुष्टि गरिसकेको छ। घाइते बालिकालाई मन्त्रीको गाडीभन्दा पछाडि आइरहेकोले उठाएका थिए भने उनलाई उपचारका लागि बीएनबी अस्पताल लगिएको थियो। अहिले बालिकाको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। प्रधानमन्त्री ओलीको प्रतिक्रिया। यो दुर्घटनापछि हरिसिद्धि क्षेत्र केही बेर तनावग्रस्त बन्यो। स्थानीयले सडक अवरुद्ध नै गरे। सडक अवरुद्ध भएपछि एमालेको विधान महाधिवेशन अन्तर्गत दोस्रो दिनको कार्यक्रम करिब 1 घण्टा ढिलो सुरु भयो। बालिकाको उपचार खर्च पार्टीले बेहोर्ने जानकारी दिँदै प्रधानमन्त्री ओलीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। तर भवितव्य भएको दुर्घटनामा राजनीति गर्न खोजिएको भन्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले दुःख व्यक्त गरेका छन्।